व्यक्तित्व विकासका लागि सामाजिक पक्ष। मानिस समाजिक प्राणी हो। समाज विना मानव जीवनको कल्पना पनि गर्न सकिदैन। समाजमा मानव मानव विचको सहि सम्वन्धनै सभ्य समाजको विशेष उपलव्धी हो। यही विचारलाई पश्चिमीले समाजमा उल्लेखित बिकास गरे भने पूर्वीय अफ्रिकी र एशियन केही समाजहरुले सहि रुपमा मानवीय सम्वन्ध कायम गर्न नसक्नाले विकासको लहर ढिलो छायो। अझै कतिपय राष्ट्रहरु द्वन्द्वले ग्रसित अवस्थामा छन्। सोफोक्लिसको भनाइ अनुसार जो काम गर्दैन उसलाई कहिल्यै भगवानले मद्दत गर्दैनन्। व्यक्तित्व र समाज विकासमा कुनै पनि निरन्तर कार्यभन्दा बलवान कुरा समाजमा केही छैन। बिना प्रयास उपलब्धि खोज्नु पनि महामूर्खाइ हो। समाजमा कसैलाई नोक्सानी पुर्याउनु भनेको आफैलाई नोक्सानी पुर्याउनु हो। व्यक्तित्व विकासका लागि त्याग चाहिन्छ। सफल तथा त्यागी व्यक्ति सुरुमा एक्लै हुन्छ, एक्लो र हेलिहेलित हुन्छ। आफ्नै परिवारबाट पनि असहयोग पाउँछ। सबैले उसलाई चारैतिरबाट घेरेर राम्रा कार्यहरू गर्न दिँदैनन्। गरे पनि आफ्नै सम्पत्ति सकेर पनि कार्य सम्पन्न गर्ने बाध्यता पार्दछन्। तर पनि त्यागी पुरुष हिम्मत गर्दै हार्दैनन्। समाजमा हर महान प्राप्ति साना साना जोडबाट प्राप्त हुन्छ, तर हर साना साना काम जोडिँदै गएर महान प्राप्ति हुन्छ। तर हर गल्ती सामान्य लापरवाहीले हुन्छ, तर गल्ती सामान्य चिज होइन। हर गल्तीले मानवले नयाँ नयाँ पाठ सिक्दै जान्छ। प्रकृतिले मानिसलाई एउटा मुख र दुईटा कान दिएको छ। यसको मतलब हामीले जति बोल्छौँ त्यसको दुई गुणा सुन्न दिएको हो। भगवानले तपाईलाई टिभी हेर्न होइन, टिभीमा देखिन पठाउनु भएको हो। सधैँ आफ्नो मनमा जितको बात राख्नुहोस्। तपाईको सारा कमजोरी हराएर जीवनमा उत्साह पैदा हुन्छ। राम्रो पुस्तकको अध्ययन, असल कुरा सुन्ने बानी, सही सङ्गत तथा विभिन्न कार्यक्रमहरूमा सहभागी हुनाले हामीमा नयाँ जीवनको लहरहरू पैदा भएको अनुभव गर्दछौँ। तपाईको नयाँ सोचले सारा देशलाई आँखा खुलाइदिन सक्छ। आफूलाई सामर्थ्यहीन ठान्नु नै सबैभन्दा ठुलो पाप हो। समाजमा प्रकृतिले मानवलाई सिक्न सक्ने क्षमता दिएका छन्। सही कुरा सिकिसकेपछि त्यसलाई व्यवहारमा लागू गर्न नचाहने, नगर्ने त पापी हो, धरतीको बोझ हो, जिउँदो मुर्दा हो, खतरनाक भाइरस हो। जिउँदो मुर्दाको मानव धरतीमा कुनै महत्त्व छैन। त्यसैले आफूले सिकेको, अनुभव गरेको सही कुराहरूलाई व्यवहारमा लागू गर्नुपर्छ। लागू गर्ने मानिस नै समाजिक प्राणी हुन्। त्यस्ता मानिस नै मानव हुन्। हरेक मानवलाई नयाँ नयाँ रूप दिएर संसारमा महान काम गर्न पठाइएको हो। यो जसले बुझ्छ उसैले यसलाई लागू गर्न सक्छ। हस्त, धन्यवाद सुन्नुभएकोमा।